किंवदन्ती भनेको हिजो इन्द्रले गरेको पाप महिलाले भोग्नुपर्ने, पानीले भोग्नुपर्ने, पृथ्वीले मरुभूमि भएर बस्नुपर्ने, रुखले चाहिँ वृक्षले चाहिँ चोप निकालेर अथवा फोटो निकालेर बस्नुपर्ने, महिलाले रज भएर बस्नुपर्ने, यो खालको स्थिति हामीले किंवदन्तीमा हेर्न पाउँछौँ। धार्मिक ग्रन्थलाई हेऱ्यौँ भने पनि हामीले हेऱ्यौँ, आज ऋषि पञ्चमीका दिन महिलाले वर्ष दिनभरि 365 दिनभरि गरेको पापको पुण्य चाहिँ ऋषि पञ्चमीका दिन व्रत बस्यो भने त्यो पाप मोक्ष हुन्छ, पापबाट मोक्ष प्राप्ति गर्छिन् महिलाले भनेर ती व्रतहरू बस्नुपर्ने संस्कार तपाईँ हामीले बनाएकै संस्कार हो। त्यसो भएको हुनाले के हो त भन्दा ती पानामा लेखिएका संस्कार, किताबमा छापिएका ती अक्षरका नाममा आज महिलाहरूलाई जुन खालको विभेद भएको छ, जुन खालको महिलाहरूले समस्या भोग्नु परेको छ, जुन संस्कारको नाममा यसले विकराल रूप लियो, यो तपाईँ हाम्रा कमजोरी मात्र होइनन्। हिजो बिहानकै देखेका संस्कारहरू हाम्रा लागि थोपडी। तर पनि के हो त भन्दा यी संस्कारहरू तोड्न सक्दैनौँ भन्ने नाममा फेरि पनि हाम्रा ती कुसंस्कारका ती महलहरू अथवा ती झुपडीहरू, ती छाउगोठहरू फेरि पनि हामीले भत्काउन सकेनौँ। हाम्रा मनका छाउगोठहरूलाई फेरि पनि सुधार गर्न सकेनौँ। फेरि पनि ती ढुङ्गाका नाममा हामीले त्यो मन्दिर जानु हुँदैन अथवा महिलाले दुध खानु हुँदैन, घाँस काट्न चाहिँ मिल्छ, महिलाले चाहिँ दाउरा ल्याउन मिल्छ तर भान्सामा पस्न मिल्दैन भन्ने नाममा फेरि महिलालाई आराम दिने अथवा महिलालाई चाहिँ हामीले सुरक्षा दिनुपर्छ, स्वस्थताभित्र जोड्नुपर्छ भन्ने नाममा धारा पँधेरामा महिलालाई फेरि पनि विभेद गरियो भने हाम्रो समाज कतातिर रूपान्तरण होला। त्यसो भएको हुनाले मैले के भन्न खोजेँ त भन्दा हामीभित्र भएका कुसंस्कारहरू, विशेष गरी यो कुसंस्कारभित्रै अहिले स्थापित भएको छ। अघि पनि 2064 सालमै महिनावारी सम्बन्धी आएको कार्यविधि निर्देशकको कुरा सिडिओ साहबले बोलिसक्नु भएको छ। केही ऐन नियमहरू पनि परिमार्जित भएका छन्, संवैधानिक व्यवस्था पनि छ, जस्तो महिला अधिकार महिलाको कहाँ छ त? त्यसो भएको हुनाले खाद्य अधिकारको कुरा, महिला अधिकारको कुरा, महिलाको स्वतन्त्रताको कुरा, त्यसपछि विभेदका कुरा महिलाहरूमा लादिएको छ। त्यसो भएको हुनाले यी संवैधानिक व्यवस्थालाई पनि हामीले हेरेर यी व्यवस्था अनुसार पनि हामी चल्नुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ। तर त्यो समाज रूपान्तरणका लागि मन्त्रालयको मात्र एउटा प्रयासले, सङ्घीय सरकारको मात्र एउटा प्रयासले सम्भव छैन।